यस्तो डुम्म भइरहेको थियो होइन, त्यस्तो भइरहेको थियो। अनि यस्तो आधी पाटो टाउको पनि पुरा दुखिरहेको थियो नि त, दुखिरहेको थियो। म त किन होला, किन त्यसरी दुख्यो भन्ने भयो होइन। अनि र पनि म चाहिँ खासै ख्याल गरेको थिइनँ होइन, ख्याल गरेको थिइनँ। आधी पाटो पनि टाउको। अनि म चाहिँ लाग्यो राति चाहिँ अब अलिक ढिलो सुत्ने भएकोले गर्दा चाहिँ सायद दुखेको होला भनेर लाग्यो नि त, मलाई त्यस्तो लाग्यो। तर होइन रहेछ साथीहरू, अर्कै कारण रहेछ।
Hello everyone, good morning, welcome back to my our channel. हजुरहरूलाई स्वागत छ अनि मेरो च्यानलमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। नेपालतिर चाहिँ एकदमै पानी परिरहेछ है, पानी परिरहेछ, भेलहरू बगिरहेछ है। हजुरहरू सबैजना आफ्नो ख्याल गर्नु होला। अनि यता चाहिँ पानी परेको छैन कि साइप्रसमा चाहिँ पानी नै परेकै छैन। पानी नपरेर होला है, कस्तो अब धुलोहरू पनि अलि यसो थियो नि, पानी नै परेको छैन यतातिर चाहिँ। कहिलेदेखि पर्छ कुनि, पानी नै परेको छैन। अनि कसैले मेरो फर्स्ट भिडियो हेर्दै हुनुहुन्छ भने please like, comment, share, subscribe गरिदिनु होला। अनि एउटा कमेन्ट छोड्नु होला कि म पनि तपाईँहरूको भिडियोमा आउन सक्छु। अनि अहिले चाहिँ मेरो ब्रेकफास्टको समय भएको छ है। अनि ब्रेकफास्ट गर्नको लागि चाहिँ म यहाँ तयारी गर्दैछु। हजुरहरूले के के खानुभयो होला? अनि त्यो मैले चाहिँ भोइस त्यहाँनिर नानीहरूको छुट्टीहरू भएकोले गर्दा है, नानीहरू त्यहाँनिर उयो टिभीहरू हेर्दैछ अनि धेरै हल्ला छ नि त। अनि त्यही भएर मैले चाहिँ भिडियो बनाउनै पाइनँ। अनि त्यही भएर मैले चाहिँ भोइस ओभर गरेको साथीहरू। अनि बाहिर पनि किराहरू एकदमै कराइरहेछ क्या, एकदमै कराइरहेछ। अनि त्यही भएर पनि हो। अनि के भन्छ, हुन्छ अब म चाहिँ ब्रेकफास्ट गर्छु है त साथीहरू। अनि आज चाहिँ अब यस्तै रहेको छ है भ्लगहरू, हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला। हजुरहरू सबैजनाले मलाई सपोर्ट गरिराख्नु भएको छ, सहायता गरिदिइराख्नु भएको छ। म पनि हजुरहरूलाई सक्दो चाहिँ सपोर्टहरू गरिरहेको छु, सहायता गरिरहेको छु है। हजुरहरूको भिडियोमा पनि म आइरहेको छु, ढिलै भए पनि हजुरको भिडियोमा म आउँछु है त। अनि आज चाहिँ आइरनहरू लाउनु पर्ने थियो, अनि आइरनहरू लगाउँदैछु म चाहिँ। अनि त्यहाँ अब आइरन लगाउँदै त्यहाँ छेउमा अनि भिडियो पनि प्ले गरिरहेको छु, हाम्रो तामाङ फ्यामिली, हाम्रो सिस्टरको, त्यही हेर्दैछु साथीहरू। अनि मेमहरूको लागि हो यो चाहिँ। अनि म चाहिँ यो चाहिँ त्यहाँ इजी फायरमा बनाइदिनु भनेको थियो, अनि त्यही भएर मैले बनाइदिँदैछु। उहाँहरूको आमाहरू चाहिँ हुनुहुन्न नि त, त्यही भएर उहाँहरूको लागि चाहिँ मैले चाहिँ यहाँ सुँगुरको चप बनाइदिँदैछु साथीहरू। अनि मेरो चाहिँ फेरि फाल्टै छ क्या, साउने व्रत लिनेहरूलाई चाहिँ सरी भन्न चाहन्छु है, उहाँहरूले चाहिँ बारी
थियो र मेरो चाहिँ सुँगुरको मासु चाहिँ चप्पसँगले चाहिँ पाकिसक्यो, बोसै बोसो निस्केछ है। ल हो सुँगुरको मासु यता पाको, यता भात पाको, तातो तातो खाना आउनुहोस् हजुरहरू पनि। यसलाई चाहिँ धनियाँ लगाइदिनु पर्यो, धनियाँ लगा के लगा के खाना पड़ेगा।
ल त साथीहरू, मेरो चाहिँ अब खाना पनि पाक्यो, पर्सिनु थालिसकेँ है, पस्किनु पनि थालिसकेँ। कतिपय दिदीबहिनी, नेपालको दिदीबहिनीहरूले चाहिँ साउने व्रत लिइराख्नु भएको छ, मासु मांसहरू खानुहुन्न नि त है। अनि म चाहिँ यहाँ मासु एकदमै खाइरहेको भिडियो छ है। अनि सरी हजुरहरूले उयो के भन्छ, प्ले अन गरेर छोडिदिइराख्दा नि हुन्छ होइन। ल है, म चाहिँ अब चाहिँ खान लागेँ है साथीहरू, झम्की झम खाने हो। अब हजुरहरूले के खानुभयो आज खाना, के खानुभयो होला? पक्कै पनि हजुरले त सादा सादा खानुभयो होला, साउने व्रत लिने दिदीबहिनीहरूले त है। ल हुन्छ त, म चाहिँ खान थालेँ है त।
फर्स्ट बाइट साथीहरू। आज जस्तो धनियाँको गुटी अनि जिरा मसलाहरू लगाएको थिएँ, एकदमै दामी भएछ। खुर्सानी त अलिअलि चाहिँ लगाइहाल्छु है।
मेरो चाहिँ होइन एकदमै कान दुखेर होइन, यस्तो कान दुखेर है कस्तो भन्यो नि, भित्र पानी पसेको जस्तो भएर होइन, यस्तो डुम्म भइरहेको थियो होइन, त्यस्तो भइरहेको थियो। अनि यस्तो आधी पाटो टाउको पनि पुरा दुखिरहेको थियो नि त, दुखिरहेको थियो। म त किन होला, किन त्यसरी दुख्यो भन्ने भयो होइन। अनि र पनि म चाहिँ खासै ख्याल गरेको थिइनँ होइन, ख्याल गरेको थिइनँ। आधी पाटो पनि टाउको अनि म चाहिँ लाग्यो राति चाहिँ अब अलिक ढिलो सुत्ने भएकोले गर्दा चाहिँ सायद दुखेको होला भनेर लाग्यो नि त मलाई, त्यस्तो लाग्यो। तर होइन रहेछ साथीहरू, अर्कै कारण रहेछ, अर्कै कारण रहेछ। त्यो कारण चाहिँ नि त साथीहरू यो हो क्या,
यो कारण रहेछ कि साथीहरू। हेर्नु न, यो किन भनेदेखिलाई चाहिँ यो एउटा चाहिँ चल्दैन र एउटा मात्रै मैले चाहिँ युज गर्थेँ, युज गरिरहेको थिएँ अनि एउटा मात्रै, अनि त्यसले गर्दा चाहिँ त्यो कान एकपट्टि मात्रै भएर चाहिँ त्यसले दुखेको रहेछ। अनि दुखेर त्यो डुम्म भएको रहेछ क्या कान, एउटा कानै त्यो पानी पसे जस्तै भएको छ होइन। अनि त्यो कान दुखेकोले गर्दा त्यो आधीपट्टि टाउको पनि दुखेको रहेछ के। अनि मैले यो लाउनुलाई छोडेँ नि त, अहिले छोडेँ। अनि छोडेको अहिले त्यो के भन्छ कान चाहिँ मेरो एकपल्ट चाहिँ त्यस्तै भइरहेछ, डुम्मै भइरहेछ। तर के भन्छ टाउको दुख्नु चाहिँ छोडो, फेरि टाउको दुख्नु चाहिँ छोडो। अनि तर यसले चाहिँ मेरो कान यस्तो दुख्दो रहेछ, यस्तो हुँदो रहेछ है, यो धेर चाहिँ हामीले लगाउनु हुँदैन रहेछ है, यो कुरा ठिक्क चाहिने कुरामा मात्रै युज गर्नुपर्ने रहेछ भन्ने कुरा लाग्यो है। हजुरहरूलाई पनि भनिराखेको। अनि म त के गर्नु, अब काममा हुन्छ अनि सबै यस्तो भिडियोहरू हेर्नु मन लाग्छ होइन, सुन्नु मन लाग्छ। अनि म त युज गरेको गरेँ गरेँ नि त। अनि त्यसपछिदेखि त चाहिँ यो चाहिँ नचल्ने, अनि यो चाहिँ चल्ने भएकोले गर्दा चाहिँ एकपटक मात्रै कानमा भएर है दिमाग खराब मेरो त साथीहरू, म त कान सुन्नु छोडेँ।
त्यही हो साथीहरू, म चाहिँ एउटा कान चाहिँ कस्तो भने नि यस्तो थुक निल्दा पनि नि पच्छ होइन, अनि भित्र चाहिँ कस्तो पानी पसेको जस्तो टाइपको त्यस्तो फिल भइरह। अनि त्यस्तो भएछ। अनि के भन्छ यस्तो उयो चलाउँदा यस्तो चलाउँदा पनि दुख्ने भएको छ होइन, दुख्ने भएर जस्ट भित्र कस्तो हुन्छ नि त्यस्तो टाइपको भएको छ। त्यही भएर साथीहरू ब्लुटुथ धेरै चाहिँ चलाउनु हुन्न रहेछ। म चाहिँ कति चलाउने क्या, अब काममा हुइन्छ होइन, अनि अब अरूहरूको सब भिडियोहरू हेर्दा अब त्यो लगाएर सुन्दाखेरि मजा पनि आउँछ। अनि त्यस्तो गर्थेँ, तर हुँदैन रहेछ त्यस्तो गर्नु। अनि त त्यही भएर मेरो चाहिँ कान त्यस्तो भएको छ साथीहरू। त्यही भएर साथीहरू मेरो चाहिँ कान एकदमै एउटा कान सुन्नु छोडेँ, ला बहिरी हुन्छु होला। अब यहाँ कसरी भन्ने होइन, नेपालमा भएको अब अलिकति के औषधिहरू के के लाउनु हुन्थ्यो कि भनेको, अब मेरो एउटा कानै कस्तो भने ढुम्म भइरहेछ, दिमाग खराब भइरहेछ है, सुन्नु नपाएर फेरि त्यो ब्लुटुथ फेरि सुन्ने बानी भएर है, त्यत्तिकै यत्तिकै साउन्ड गर्दा त केही नसुनेर म त त्यस्तो भइरहेछ साथीहरू। बानी पनि गर्नु नहुने रहेछ, ठिक्क टाइममा मात्रै अलिअलि चलाउनु पर्ने रहेछ होइन, युज गर्नुपर्ने रहेछ त्यो त। के गर्ने यस्तै हो साथीहरू भन्दै आजको दिनको भ्लगहरू यस्तै छ। हजुरहरूले हेरेर साथ दिनुभयो भन्ने पूर्ण आशा राखेको छु। प्लिज धन्यवाद, thank you so much, good night. अर्को भिडियोमा भेटौँ ल।